सुस्वागतम दर्शकवृन्दहरूलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी एक्सट्रिम अफ-रोड ट्रिपमा चाहिँ जानेवाला छौँ। आजको हाम्रो ट्रिप चाहिँ कालिका डिलक्समा हुन गइरहेको छ। अहिले चाहिँ म आफ्नो गाडी भएको ठाउँमा पुगिसकेँ। अहिले चाहिँ म आफ्नो गाडीलाई चाहिँ चेक गर्दैछु। यो चाहिँ मैले अहिले भर्खरै लिएको नयाँ गाडी हो। ड्राइभर दाइ छिटो हिँड्नु त। भित्रबाट खोल्यो भाइले यति भनेपछि म पनि गाडीभित्र चल्दिएँ। यसपछि म पनि आफ्नो गाडीलाई लिएर हिँडिदिएँ। यतापट्टि चाहिँ धान खेतहरू रहेछ। अब असोजमा चाहिँ यो धान खेतहरू पनि पुरा काटेर नराम्रो हुन्छ, त्यही भएर मैले आजै भिडियो बनाइदिएँ। अनि हजुरहरूलाई मेरो यो नयाँ गाडी कालिका डिलक्स पनि हजुरहरूलाई कस्तो लाग्यो त्यो पनि कमेन्टमा लेखिदिनु होला। अनि गाइजहरू अहिले चाहिँ म टक्क लाएर भित्रबाट चलाइदिएको। भित्रपट्टि मेरो मनपर्ने क्यारेक्टर पान्डा पनि रहेको छ। अनि मोडिफाइडवाला वान लभको स्टेरिङ र साइडमा एउटा राम्रै राम्रै मान्छे पनि हुनुहुन्छ। यो गाडीको ड्यासबोर्ड चाहिँ त्यति राम्रो नभए पनि बाहिर चाहिँ फेरि चुवाक छ क्या, अक्खा छ क्या। बाटामा जाँदाखेरि चाहिँ भोक लाग्यो भने टक्क लाएर खानको लागि वाइवाई चाउचाउ पनि मैले राखेको छु। अगाडिपट्टि चाहिँ पुरा जाम भइरहेको, त्यही भएर मैले चाहिँ अर्को लेनबाट टक्क लाएर निकालिदिएँ। अब चाहिँ हामीहरू यतापट्टिबाट नगइकन सिधै तल झर्नुपर्ने हुन्छ हाम्रो डेस्टिनेसनमा पुग्नको लागि। गाइजहरू यतापट्टि पनि पुरा हरियालीवाला मौसम रहेछ। एकछिनपछि चाहिँ म पनि यस्तो तरिकामा सहर आइपुगिसकेँ। हाम्रो सहरमा चाहिँ बब्बाल तालको चार चार लेनको बाटो छ। हजुरहरूले पनि देख्न सक्नुहुन्छ। यसमा हाम्रो 3 बाई डिलक्स चाहिँ बब्बाल तालमा चम्काएर हिँडिराखेको छ। एकछिनसम्म कुदाइदिएको र टक्क आएर गाउँले इलाका आइहाल्यो। अनि यो सहर त कति सानो हो जस्तो पनि मलाई लाग्यो। र गाडीमा चाहिँ थोरै नोट सर्ट लुज अथवा सर्भिसिङ पनि गर्न लानुपर्ने बेला भएको रहेछ। त्यही भएर अगाडिपट्टि मैले एउटा सर्भिस सेन्टर टाइपको पनि देखेँ। अनि त्यहीँनिर छिराउनु चाहिँ निदो गरेर टक्क लाएर बाटो काटेर टक्क लाएर ग्यारेजभित्र पनि छिराइदिएँ आफ्नो गाडीलाई। अहिले चाहिँ मैले आफ्नो गाडीलाई टक्क लाएर सर्भिस गराएर निकाल्दै थिएँ। त्यो उल्टो साइडमा मोडेर कस्तो आफै बाटो बिर्सिनु भइरहेको कि म त के भएको भएको गाइजहरू। अनि अहिले चाहिँ म ग्यारेजबाट निकालेर कुदाइदिइसकेँ। र हजुरहरूलाई पनि यो गाडीको मोड खेल्न छ भने जिएक्स मोड्समा हजुरहरू जान सक्नुहुन्छ। त्यहाँ पनि धेरै टाइपका मोडहरू छन् र म्याप चाहिएमा प्लाजो गेमिङमा पनि जान सक्नुहुन्छ। अबको 10-15 किलोमिटरको यात्रापछि चाहिँ हाम्रो एक्सट्रिमवाला अफ-रोडको पनि यात्रा चाहिँ सुरु हुन्छ। अहिले चाहिँ म चाहिँ यस्तो तरिकामा अफ-रोडमा आइपुगेको छु र अगाडिपट्टि चाहिँ एउटा पेट्रोल पम्पमा जाने चाहिँ टङ्की रहेछ। ओहो, यहाँनिर त नेपाल आयल निगम दाङको ट्रकको एक्सिडेन्ट पो भइदियो रहेछ। त्यही भएर मैले चाहिँ अब टक्क लगाएर साइड साइडतिरबाट च्यापेर लानुपर्ने हुन्छ। यस्तो जँड्याहा ड्राइभरहरू राख्छन् कि यस्तो तरिकामा पुरा जाम बनाएर राखिदियो कि यतापट्टि। त्यो जँड्याहा ड्राइभरहरूलाई त पुरा जेल कोच्नुपर्छ के। हामी जस्ता सोझा साझा ड्राइभरलाई यस्तो गर्छन्। हजुरहरूलाई यस्तो कुराको जानकारी मैले प्रदान गर्दै थिएँ त अगाडिपट्टिबाट अफ-रोड खाले बाटो, झन् अफ-रोड खाले बाटो चाहिँ आइहाल्यो। यस्तो अफ-रोड बाटोबाट हामी चाहिँ जानुपर्ने रहेछ। अब चाहिँ बल्ल हाम्रो त्यो थ्रिलहरू चाहिँ आउँछ। ओहो गाइजहरू, अब चाहिँ यस्तो बाटोमा सुस्तो सुस्तो कुदाएर लानुपर्ने हुन्छ र यस्तो बाटोमा धेरै बलियो भने एक्सिडेन्ट पनि हुनसक्छ। त्यही भएर चाहिँ म अब यस सिनलाई सिनेमेटिक गराइदिन्छु है त।
कति टिक्ला गलबन्दी धागोले लौ दिल जलाउला माया गयागोले जुन लायो झलक म भर नहुने मायासँग बसेको अलग।
अब चाहिँ हामी अर्को अफरोडतिर पुग्छौँ अनि भेट्छौँ। अहिले चाहिँ म आफ्नो गाडीलाई लिएर यस्तो खालको बाटोमा आइपुगेको छु कि जहाँ एकातिर चाहिँ पिच, एकातिर चाहिँ अफरोड रहेको छ। र अब यहाँनिर एउटा होटल पनि रहेको छ। अब हामी चाहिँ त्यही होटलमा खाजा खाना खाने पनि गर्ने गर्दछौँ। हजुरहरूले माथिपट्टि देख्न सक्नुहुन्छ, यो चाहिँ विवेक मालु भन्ने होटल रहेछ। यो होटलको खाना पनि एकदम बबाल हुन्छ। त्यही भएर चाहिँ मैले यहाँनिर आफ्नो गाडीलाई रोकेँ। अनि अहिले चाहिँ म होटलमा खाजा खाना खाएर चाहिँ तलपट्टि निस्केको छु।
ओहो, ड्याङ्ग लाएर गएर गोमा एयरबससित गएर ठक्कर भयो। आफ्नो गाडीमा त्यति धेरै क्षति नभएपछि चाहिँ म चाहिँ भागिदिइहालेँ आफ्नो गाडीलाई लिएर। अनि यहाँको बाटो पनि हजुरलाई कस्तो लाग्यो? यहाँनिरको चाहिँ आधा अधुरो बाटो छोडिदिएको रहेछ कि। यहाँको नेतालाई पनि कुटाकुट गर्नुपर्छ। यहाँ जेनजी आन्दोलनमा यसलाई कुट्यो कि कुटेन त्यो चाहिँ मलाई थाहा भएन। अनि यस्तो कुरा कुरा गर्दै गर्दै गर्दाखेरि चाहिँ हामी यस्तो हाम्रो अफरोडमा आइसकेको छौँ। यो चाहिँ हाम्रो गाडीको लागि एकदम कठिन रहेको छ। हजुरले यसमा यो बाटै हेर्न सक्नुहुन्छ कस्तो खाले अफरोड चाहिँ छ भनेर। यस्तो अगाडि गएपछि त्यस्तो उकालो, यस्तो बाटो भएर चाहिँ हामी हाम्रो कस्टमरहरूलाई चाहिँ लानुपर्ने हुन्छ। यस्तो बाटोमा चाहिँ यस्तो गाडीहरूलाई चाहिँ कुदाउन पनि गाह्रो हुन्छ। उक्ली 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 उक्ली, कस्तो बल्ल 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 गरेर अब चाहिँ यसले उकालो कि जस्तो छ। उक्ली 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 उक्ली, अझै उक्ली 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 उक्ली। ल गाइजहरू, मेरो यस्तो उयसले गर्दाखेरि चाहिँ हाम्रो यो गाडी पनि उक्लिएको छ। अब चाहिँ हामी टक्क लाएर अर्को त्यो बाटोतिर पुग्छौँ। अब चाहिँ हामी पिच बाटोतिर पुगेर भेट्छौँ है त। अहिले चाहिँ हामीहरू चाहिँ टक्क लाएर हाम्रो ट्रिपको चाहिँ एन्डतिर आइपुगेका छौँ। हाम्रो ट्रिपको एन्डतिर चाहिँ पिच बाटो छ, हजुरहरूले देख्न सक्नुहुन्छ अगाडिपट्टिबाट कस्तो एयरबस आएको छ। ओहो गाइज, बल्ल चाहिँ हामीलाई चाहिँ आनन्दको राहत मिलेको छ क्या। ओहो, यहाँ पनि यताउता। अब चाहिँ यो चाहिँ अलि सहरी एरिया हो नि त, त्यही भएर यहाँनिर एउटा बस पार्क जस्तो छ। अब हाम्रो ट्रिप चाहिँ यहीँ एन्ड हुन्छ। अनि हामीलाई चाहिँ हतार पनि भएको छ, त्यही भएर चाहिँ मैले यताउता नहेरिकन ड्याङ्ग लाएर उतिर चाहिँ हालिदिइहालेँ गाइजहरू आफ्नो गाडी। र अब चाहिँ हजुरहरूले मेरो पार्किङतिर चाहिँ फोकस गर्नु है त। अहिले चाहिँ मैले आफ्नो गाडीलाई पार्क गरेर गाडीबाट पनि निस्किसकेँ र आजको भिडियोलाई चाहिँ मैले यहीँ एन्ड गर्ने गर्दछु।